छिटो छिटो एक्साइटेड भएर छोरी। ओ my God, के हो? स्माइल अब चाहिँ भयो क्या पुरा स्माइल। वाउ, तिनचोटिमा स्माइल भयो। डराउने। हेलो, मेरो बुढा सुतिरहेछ। हेलो गाइज, गुड मर्निङ, सेवारो सेवा, नमस्ते। अनि के पो भयो क्रिसमसको के भन्छ, जय मसी,
Merry Christmas.
ए मेरी क्रिसमस सबैजनालाई। आज चाहिँ क्रिसमस हो होइन। म चाहिँ यहाँ उठ्यो अरे हिजै, के अरे बुढा हिजो कसले दिन्छ अरे?
Santa Uncle.
Santa अङ्कलले दिनुपर्ने होइन। सेन्टा अङ्कल चाहिँ भएन होइन, सेन्टा अङ्कल सन्चो नभएर सुतिराख्नु भएको छ। अनि म सामानहरू प्याक गर्दैछु है नानीहरूको लागि। कान्छीहरूले आधी नानाले चाहिँ उतै लगिदिइसक्नु भयो नि त, अनि हिजै लगिदिइसक्नु भयो। अनि म चाहिँ यो सामान प्याक गर्दैछु। बुढा हेल्प गर्नु न। यो चाहिँ मेरो भाइको लागि, हिरो भाइको लागि मैले अस्ति किनेर राखिदिएको थिएँ होइन। अब प्याक गर्ने। यहाँ चाहिँ कस्तो भने नि अब फ्यामिलीहरूलाई, बच्चाहरूलाई गिफ्ट दिने, सेयर गर्ने, बच्चाहरूलाई अब यहाँ रहेछ यस। अनि यो चाहिँ मेरो कान्छी छोरीले छैन अन्त ठुलो जुत्ता लाउने भइसक्यो त बुढा। यो त मलाई ठुलो हुन्छ। उनीहरू आफै गएर चुज गरेको होइन, उसलाई यो मन परेको अरे।
हुन्छ भने लगाएर।
अन्त नि हुन्छ नि लगाए त बा, यो त मलाई ठुलो हुन्छ। अनि के अरे म के कोरो भइदिएँ म्यास हेर्नु थालेँ होइन। बुढा हौ आउनु न, सामान प्याक गर्ने हेल्प गर्नु न। मेरो बुढा सन्चो छैन, टाउको दुखिरहेछ अरे। मलाई सामान प्याक गर्नु आउँदैन हौ। गरेको लोगो बनाउँदा मेरी क्रिसमस भनेर यहाँ चाहिँ टक्क लेखिदिने। भाइलाई पनि एउटा पेपर चाहियो नि त तिनैजनालाई। लाइट कस्तो छ अब, अँधेरो छ कि उज्यालो छ, देखिराख्नु भएको छ नि मलाई। उसलाई एकदम मन पर्यो अरे। के कुरा कस्तो मिठो बास्ना रहेछ बुढा, भेनिलाको मन पराउँदैछ उसले। अनि यो उसले चुज गर्यो। ए अब सानोतिनो त्यस्तो होइन, यो दिनुपर्छ त्यो दिनुपर्छ भने उनीहरूलाई अब चाहिएको कुराहरू केही अब मैले चाहिँ सरप्राइज दिइनँ, मैले चाहिँ चुज गरेँ भने भरे मैले के दिउँला उनीहरूलाई मन नपर्ला भनेर होइन। मेरो जेठीको लागि यो चाहिँ, अनि उसलाई, अनि भाइको लागि त यहाँ नौ क्यान्डी किन्नै पाएन आमाले। क्यान्डी उसलाई त जति जे भए पनि क्यान्डी चाहिन्छ होइन। ललिपपहरू रहेछ यहाँ क्यान्डी। ए बिस्कुट पनि छ, भाइ खान्छ नि भाइले। यहाँ छ मेरो भाइको लागि क्यान्डी। ओ my God, भाइलाई एउटा गिफ्ट गर्नेमा चक्लेट हालिदिनुपर्छ होइन। यहाँ बहिनीले यस्तो गिफ्ट ल्याइदिनु दिनुभएको थियो है, मैले खोलेर पनि हेरेँ, यसो हट्टै हेरेँ ब्याग मात्रै होइन। वाउ, यो पनि दिनुभएको रहेछ, कस्तो राम्रो क्युट लाग्यो बहिनी, thank you so much. कति राम्रो कालो पर्स थिएन मसँग, अनि यो पनि दिनुभएको रहेछ, thank you so much. कति राम्रो लाग्यो। अब म लगाइ पनि हाल्छु, मैले नदेखेर नलाएको हो होइन, नदेखेर कि यति राम्रो रहेछ नेक्लेस। Thank you बहिनी। देख्नुभयो? ए ए ए म राख्छु भाइलाई, म यहाँ चक्लेट हालिदिन्छु भाइलाई। यहाँ क्यान्डीहरू कति खुसी हुन्छ होला यस्तो क्यान्डीहरू। ला झाम्चुनु भएको छ क्या बुढा। ए यसरी भाइलाई क्यान्डीहरू, यस्तो क्यान्डीहरू कति खुसी हुन्छ। बुढो बुढो आउनु न। यहाँ भाइलाई टक्क यसरी प्याक गरिदिनु पऱ्यो। गर्मी पो भयो मलाई त, बाहिर घाम छ आज, तर ओभर चिसो छ अरे। टाउको दुखिरहेछ, ज्वरो पनि आइरहेको थियो, ज्वरो चाहिँ अलिक ठिक भयो। बुढो बिमारी हुँदा पनि कस्तो लाग्ने रहेछ क्या, बरु आफू बिमारी हुँदा त वास्ता नलाग्ने होइन, त्यो निको भइहाल्छु भन्ने लाग्ने कि बुढाहरू बिमारी हुँदा चाहिँ एकदम मन आत्तिँदो रहेछ। मलाई मेरो बुढो अझ बिमारी भएको थाहा थिएन होइन, कस्तो लाग्ने रहेछ क्या, मन डराउने। ला म त यस्तो त छु अनि जे कुरा गर्छु फुटाइन्छ, के भएको, बल धेरै भएको।
म चैतमा जन्मेको त होइन त हौ, के साह्रो चैत यस्तो भएको छु हौ म त। मारो, म चैतमा जन्मेको त होइन त, के साह्रो के काट्नु नआएको कि यसरी काट्नु पर्ने हो, तर कस्तो काट्दै गयो। ए भाइको क्यान्डी, यो चाहिँ राम्रो राम्रो सक्स क्या उनीहरूलाई चाहिएको छ होला भनेर मैले दुईजनालाई किनिदिएको होइन। सक्सको जुत्ता सोफियालाई, सबुलाई, बुढो सबुलाई त मजाले गिफ्ट भयो त, सब सोफियालाई भन्दा त सक्स पनि, यो पनि, जुत्ता पनि, सोफिया पो घाटामा पऱ्यो त नि। यस्तो लेख्नु पर्यो क्या, यस्तो रे ह्यान्डराइटिङ राम्रो छैन यार मेरो, पुरा स्पेलिङ भनिदिनु त। ह्याप्पी मेरी लेख्नु होइन फर्स्ट,
कत्रो कत्रो लेख्न आँट्यो।
अनि यसलाई आधी काटेर पुरा आउनु यता, मेरो बुढालाई पनि यता आउनु, मेरो बुढा सन्चो छैन।
म क्यामेरामा पर्दैन।
ल के लेख्नु भन्नु त सुरुमा? M
MERRY
M A R R Y Mary two होइन बुढो, ठुलो खालको टु लेख्छु ल।
R
टु सबु होइन, सबु छोरी, छोरी स्पेलिङ छोरी। अब यस्तो हाँसेको ल बुढो,
त्यसरी हाँसेको त।
अच्छा हाँसेको त रिसाएको जस्तो भयो त। एकछिनै बुढा थाइको कपालै यो सबुको कस्तो खतरा आर्ट्स उयो रहेछ यार, म त थाहै नभएको, आफूलाई पनि थाहा नभएको क्या, यस्तो खतरा देख्दो रहेछ। यो चाहिँ स्नो परेको है पुरा, ल स्नो परेको, स्नो है यो स्माइल। यो अब चाहिँ भयो क्या बुढा स्माइल। वा तिनचोटिमा स्माइल भयो। यहाँ देखाउँदा बुढा, यो चाहिँ हो नि त स्माइल भनेको। यहाँ लेखिदिउँ नि यिनीहरूलाई। अब चाहिँ आयो क्या मलाई स्माइल लेख्नु। सोफियाकोमा नि भयो त।
खै
बाधाघाटमा नरिवल खै के हो के हो।
कैँचीलो
यहाँ छ बुढा कैँची ल्याए त। मेरो बुढाले हेल्प गर्दैछ मलाई, सामान प्याक गर्दैछौँ।
फुल भएन के अरे।
स्माइलको हेर्नु है यहाँ,
खै कैँचीलो।
यहाँ छ हाम्रो सामान प्याक भइसक्यो। एक्साइटेड भइसक्यो छ उनीहरू खोल्नुको लागि चाहिँ। अब जाने छिटो छिटो हामी। बाहिर चाहिँ यस्तो घाम छ,
मेरो ज्याकेट हेर्नु त अब
हिउँमा पर्ने ज्याकेट छ, अब हिउँ पनि पर्न सक्छ आज क्रिसमसको दिन भनेर हामी चाहिँ हिँड्नु पनि पर्ने हुन्छ भनेर।
चिसो हुन्छ अनि।
सन्तोष भाइ अहिले आउनुहुन्छ होला। हामी चाहिँ तल गएको, नानीहरूले सामान प्याक गर्ने गर्ने भनेर खोल्ने खोल्ने।
म त होइन, छ सातजना भन्छ आएर भनेर।
हेलो पापा,
छ सातजना भन्छ।
मेरी क्रिसमस मनाउनु जाँदा उनीहरूले घोचेन फेरि
मेरी क्रिसमस।
नत्र भने त मेरै गाडीमा बढी भन्ने
खुट्टा। मेरी क्रिसमस मनाउनु
होइन, र पनि भयो नि त।
के
गराउँदै यो थाहै पाउँदैन सन्तोषले। डिसेम्बर अब एक्सपायर हुन आँट्यो, यो इन्सपेक्सन पास पनि
दामी हो, डल्लै बनाइदिएको छ।
गर्छ अब जाऊ।
नाना स्माइल भनेर बनाएको कि यो रिसाएको जस्तो छ झन्डै।
त्यही त नि, कस्तो राम्रो राम्रो छ।
यो चाहिँ हिउँ परेको यो रुख हो, गिफ्ट हो भाइलाई।
यो
यो पाना हो, हार्ट हार्ट।
मैले त्यसो
आयो के हतार हतार लेखेको त, लेख्नु कति दिनपछि लेखेर होला, हातै पो काम त रहेछ। हामी जाँदैछौँ।
बेलुकै बनाउनु पर्ने थियो, टाइम धेरै थियो नि बेलुका।
शर्माको धेरै खोल्नु बाहेक त्यो मेरो बडै बडै
ओ ड्रेस पनि लगाइसकेछ।
बडै बडै हेरिरहेको रहेछ।
Happy merry Christmas.
क्रिसमसको लुगा लगाएर कपाल गरेर निकै त छैन रहेछ,
भाइ उठ्छ।
ओ भाइ उठ।
भाइ उठ्छ।
ये
यो जति सक्यो मलाई क्रिसमस गिफ्ट।
बाङ्गाले रे त गिफ्ट अरे, हेर के छ यहाँ।
खोर्सानी पनि पोका पऱ्यो।
यहाँ हेर न, मेरी क्रिसमस भन, मेरी क्रिसमस। I love you. वा भाइले पनि ड्रेस लगाइसकेछ यहाँ हेर्नु त।
सेन्टाले गिफ्ट ल्याइदिएको छ
यस, वाउ, यहाँ हेर, यहाँ सामान सेन्टाले दिएको।
तर यो चाइनाले
सबै सेन्टाले राखेको है।
यो चाहिँ नि राति गिफ्ट राख्दा चाहिँ सेन्टाले ल्याइदिएको भन्ने हुँदो रहेछ। कसले ल्याइदिएको छोरा? सेन्टा बाजेले।
के खाएको त्यही हुन्छ।
कति खुसी भएर सेन्टा आउनुभयो हिजो।
खाने के
आइछ राति
ब्रेड बनाइदिनु सेकाइदिनु कि के चाहनुहुन्छ ब्रेड?
भाइ सुतेको बेला आइछ हेर।
कति रमाइलो हुन्छ यहाँ बच्चाहरूको लागि चाहिँ।
You don't touch.
मेरी क्रिसमस। सबैले ड्रेस मिलाएर लगाइसकेको त, हामी त छैन न, हाम्रो ड्रेस छैन त ड्रेस।
आज त हाम्रो त्यसमा आज हाम्रो
खोइ हाम्रो ड्रेस?
हाम्रो चाड भएकोले भरे छुट्टी दिँदैन।
अँ नानाको त ग्रिन छ। आमा हाम्रो चाहिँ खोइ आज सेन्टा आएन के ड्रेस छैन त, हाम्रो त ग्रिन पनि छैन, यस्तो ड्रेस छ त। भिडियो यो चाहिँ यस कतिको एक्साइटेड छ छोरी?
चिन्नु पर्यो नि, चिनेर
एक्साइटेड टु मच अरे। हेर न, निन्द्रा पनि लागेन होला होइन आज। क्यान्डी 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 यस्तो छ है त्यो त।
के छ ओपन गर्दै हेर्नु।
अँ क्यान्डी छ अरे।
चाहना साह्रो पो बस्दै छैन।
Mommy, can we open the present?
भाइको हो यो सानो चाहिँ भाइको अरे, यो भाइको।
यतिको दोक्लो बस्नेहरू चाड पनि मनाउँदैन, कुदिरहेको छ एक्सर्साइज।
अरे आफ्नो आफ्नो छुट्याइसकेको लु।
होइन भरे अर्काको झुक्किन्छ नि,
ओ my God, खै कति भयो देखाउ त लु। सोफियाको कुन कुन हो?
यो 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 यो
ओ भाइको खोइ, हाम्रो भाइको खोइ।
हामी त के छ अरे
सपुको कुन छोरी? ओ my God, कति धेरै।
होइन
अब खोलौँ न हेरौँ अनि।
यिनीहरू लु त
छोरी नखोले। कसको पर्स हेर्ने, कसको पर्स? आफ्नो आफ्नो। छिटो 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 छिटो।
के भेटाएर झोला आफ्नो आफ्नो ब्यागमा।
Is this the one where you have to open and कसले छोरी त?
के रहेछ हौ?
खै सोफिया देखाउ छोरी।
दिमाले
Yes! Oh my God, के हो? Oh my God, खै हेरौँ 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 हेरौँ,
हो त के छ रहेछ? मन पर्यो,
के हो यो? दामी छ त्यो उयो स्याम्पू होला। अब कति क्युट देखाउ छोरी।
मेरो अघि छ।
अघि छ।
स्याम्पू अनि कन्डिसनर।
ए यो पनि राख न त नि।
मन पर्यो? यस
सेनिटाइजर पनि रहेछ।
अँ कति राम्रो नि,
यो मलाई थाहा छ यो के हो। मम्मी
मम्मीले दिएको थाहा छ अरे नाना। यो के हो थाहा छ मलाई भनेर।
पेपरको पछाडि हेर। हो त्यहाँ छ है।
सोफिया देखाउ छोरी, के हो त्यो देखाउ।
यो यसमा यहाँ पैसा छ, पैसा दिएमा
यस भाइको हेरौँ,
यसको पछाडि हेऱ्यौ, यसको पछाडि
भाइको हेरौँ। भाइ त एकान्त भयो त। के हो छोरा?
अर्को
भाइलाई धेरै गिफ्ट भएर होला, एक्साइटेड भएर होला, कोमामा जानु आँटिसक्यो।
यो मेरो जुत्ता हो।
हेर त छोरी केही छैन अरू त, किन आज त दोकान बन्द रहेछ, क्यान्डीहरू पनि हालिदिनु पर्थ्यो छोरीहरूलाई। ए भाइलाई चाहिँ हालिदिएको छु क्यान्डी।
यहाँ छैन यसको, यहाँ नै।
ए अर्को पनि छ सक्स, सक्स पनि हेर, सक्स पनि छ छोरी, यो पनि सेम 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 दिदी र तिमीलाई नि, नाना र तिमीलाई ल, भरे उयो छुट्याएको जस्तो हुन्छ भनेर।
जुत्ता देखाउ, जुत्ता चलेर।
अब यहाँ रहेछ यो पढ पढ फर्स्ट पढ, के लेखेको छ त्यहाँ? यो भाइ हो, यहाँ छ भाइ, कहाँ छ? यहाँ छ भाइ।
यो नि भाइ छनले माइली छनले यो ल।
के छ के छ छोरा?
ओहो भाइ घडी रहेछ हौ भाइको त।
ओ my गड, लु अबि लुकाउँदैछ।
आमा यसरी चिन्दो रहेछ बिचरा, यहाँ लगाइदिएको थिएँ अलिअलि कि उसले फ्याँकिरहेको रहेछ बिचरा।
हतारले क्या दुईजनाले। छोरी हेर यहाँ, ओपन गर।
यहाँ पनि छ नाम।
पापाको लागि हेरे, खै पापाको लागि हेरौँ त।
यहाँ ओपन गरिदिन्छु भाइ, यहाँ ओपन गर्नु, ओपन गर्यो। अर्को अर्को।
आमै नि
उता
वा को सुहास आमा
कति राम्रो, कसको यो?
सोफीले बनाएको सस।
हो
बार्बिक्यू गरेर खानु।
आमै, म पनि पापाको लागि बनाएको अरे नि।
अबे कस्तो राम्रो बनाएको,
आमा
This is so cute.
Sophia कि सबिनाले बनाएको?
कति राम्रो।
पापाको लागि अरे।
तिमी पापा र मम्मीलाई गिफ्ट कति राम्रो बनाइदिएको पो त यो त।
यस।
यहाँ पनि नानीहरूले कस्तो राम्रो बनाउँछ यसरी
ओ कति राम्रो बनाएछ।
कति राम्रो बनाएको यहाँ नानीहरूले।
गिफ्ट प्याक खोलिसक्यो। छन्नालाई खोइ गिफ्ट? अझै सेन्टाले दिन्छ? कहाँ छ सेन्टा? कहाँ छ छोरा? ओ उता छ अरे सेन्टा। बेबी सरको लागि चाहिँ वा राम्रो छ त नि, तर अहिले त उयो ल यो सबुहरूको है, यो चाहिँ गिफ्ट खायौँ हामीले।
यो ब्रेड नि मिठो छ होला, यतो भएर कुकीले
कति मिठो। गुड गुड मिठो।
कहाँ खाइदियो।
आहा हा, यो चाहिँ के हो फेरि बिहान बिहानै बदाम काजु नखाउनु त।
कहिले चाहिँ खाने हो त? बिहान त खाने हो त नि। त्यो त हेल्दी हो नि। बेलुका सुत्न लाने खाने।
होइन हौ, धमलाको याद आयो। काजु र अब को गर्नु आँटेको? अब यहीँ खाना खाने सबैजना भएर हो। अनि लसुनहरू आउँदैछु। अब हामी मासु पकाएर खाना खाने। सबु सबु छोरी दुईजना लु, देमाहरूलाई पनि उयो गर्ने, हग गर्ने। Thank you खै, thank you, हग गर्ने माया, thank you, thank you गर्ने सबैलाई। छोरी ऊ देमालाई हग गर, thank you. दिमालाई पनि यता हग, यता दिमालाई thank you भन्ने।
ए यो खेल्नु ल।
यस, अनि मेरी क्रिसमस।
ए एउटा मोर प्रेजेन्ट।
यहाँ हेर न, thank you भन उता। ओ यस,
मेरी क्रिसमस।
Thank you भन मम्मुलाई, thank you मम्मु, thank you मम्मु, thank you भन छोरी।
खाने होइन नि अहिले फेरि। ल मेरी क्रिसमस। के भयो?
हामी यहाँ पाहुना खान आएको छौँ होइन। धनबहादुरले होइन भुँडी ढलेको होइन, यहाँ मनकुमारी भर्खर खाँदैछ सुँगुरको। बोसो भयो मिठो भयो नि, सिटी लाएर होला क्या। यति देखाउनु त आमाले के गर्नुहुन्छ ऊ पर झ्यालमा। हामी पनि त्यहीँ जान्छौँ अहिले भात खाएर ल बुढो बाहिर। कति मिठो भयो।
काम गरिराख्नु भएको छ सबैजना।
यस्तो घाम छ बाहिर चाहिँ, हामीले एक एक थाल सुँगुरको मासुसँग खाना खायौँ होइन। अनि बाहिर हेर्न यहाँ यस्तो छ। यस्तो घाममा अहिले आगो ताप्छ, यस्तो घाम छ होइन, आगो ताप्ने भन्छ त। आज त जाडो रहेनछ बाहिर त, त्यहाँ हावा चाहिँ चिसो छ।
हावा चल्दा मात्रै के
पुरा सरसफाइ कार्यक्रम भइरहेको छ। कहाँ थियो अरे फर्सी नाना?
के कुनामा छ पर?
ओ my God, नाना के रोप्ने?
यो चाहिँ छाङ्रा हो कि खोर्सानी टमाटरहरू रोप्दाखेरि
अलिक पछि सबै इस्कुसको बोटहरू यस्तो भइसक्यो चिसोले,
यस्तो फलिसक्यो अब फल्दैन होला उयोतिर छ अरे।
खाइ पनि सकिँदैन, खाइ पनि सकिँदैन। ए धुवा जाँदैन रहेछ नि दादा, खासै धुवा खासै उयो जाँदैन रहेछ नि यसरी त, मजाले उयो हुँदो रहेछ, सेप हुँदो रहेछ।
यो चाहिँ फोहोरहरू यसरी।
मुला रहेछ, मुला रहेछ। अन्त मरिसक्यो।
कस्तो मजाले घाम आएको आज त
हिजो पनि यस्तै थियो।
हो, घाम जाडो रहिरहेछ। नाना गल्नु भयो, म गर्छु अहिले, बस्नु पालो पालो छैन। पत्ता भएको नि यस्तो भइसक्यो। अब यो सबै झर्नुलाई। यो चाहिँ सब्जीहरू रोप्ने नि त यहाँ, अस्ति इस्कुसहरू टमाटरहरू सबै यहाँ रोप्नु भएको थियो।
त्यहाँ माटैसँग भर्छ, माटो पनि लगाइदिएको रहेछ। त्यो पछि चिसो भित्र चिसो लिएर जाँदैन, त्यसरी चाहिँ अलिअलि छोपेर
पत्ताहरू सबै भेला पारेर मल हुन्छ नि त पछि। अनि दाउरा यहाँ राख्नुभएको रहेछ यसरी।
डरायो कि ऊ यस्तै होला त्यो
यसले चाहिँ कति मजाले सोर्दो रहेछ कि।
होइन, यसलाई यसो गर्नुपर्छ, खुट्टाले खुट्टाले
किन गर्नु त? ए ओइ ल यसले मजाले पो सोर्दो रहेछ त।
बुझ्छ।
हेर यो दाउरा नेपालमा भयो है, कति चारो पाक्थ्यो, भात कति पाक्थ्यो
कुनै सफा नेपालमा हो भने यस्तै सिका खोजेर हामीले भात पकाउँथ्यौँ नि,
आमा, ग्यास कति बचत हुन्थ्यो है। यो दाउरा यत्तिकै है। अब यो दाउरा मकेर यो फ्यालेको हेर्नु त।
सबै फालेको डढाएर
उता चाहिँ कम त के भन्छ आमा, सङ्गीति कि के भन्छ त्यो वन अफिसको मान्छेले पकड्छ भन्छ, समिति सङ्गति कि के भन्छ नि, तिनीहरूले भेट्छ कि भन्दै थुरथुर काम्दै होइन, खुकुरी लुकाउँदै दाउरा खोज्नुपर्छ यत्रो यत्रो झिजाहरू
दिन्थेन। यस्तो झिग्रा पनि खसाउँथ्यो, त्यस्तै टिपेर ल्याउँथ्यौँ नि हामीले झिग्रा मिजा।
यत्रो यत्रो। त्यही त हो नि आमा, हातले बचाएर हामी पनि त नि यही त हो नि, हातले बचाएर।
त्यो पनि खसाइदिन्थ्यो।
अब खुकुरी लगाउने भए लगायो भने होइन एउटा 300-400को दाउ गइहाल्छ नि आमा।
काट्ने खसाइदिइहाल्थ्यो। के हो भन्दा उता दर्शनको उसको आमाहरूले डोको लाँदै जङ्गलबाट सोध्दै ल्याउँछ कम्पास मल बनाउने भनेर।
एकचोटि यो अब पानी भिजेर नि आमा, पत्ताहरू पानी भिजेर मजाले उयो हो नि त, अर्ग्यानिक हो नि त, मल केही त्यो प्राकृतिक हो नि त यो चाहिँ।
कहाँ कहाँ जङ्गलमा जाँदै ल्याउँछ कम्पास मल अरे। फेरि यो राम्रो हुन्छ रहेछ नि त मल त, कुहेपछि त कस्तो राम्रो गरेर आउँछ फुलमा पनि सागसब्जीमा पनि हो।
आमा मसिनो नि।
केमा कुरा गर्दै थियो, उसको खोर्सानी रोपेको अरे कि डल्ले खोर्सानी पहिले झ्याङ भइबस्यो अरे।
यस्तो खरेको यस्तो सुकेको दाउरा हेर्नु त यहाँ, यत्तिकै ब्याल्नुपर्छ हामीले।
नेपालमा त बोक्थ्यौँ दाउरा, यहाँ त डढाइदिन्छ।
ओइ जान्छ है, यो चाहिँ सुकेको रहेन रहेछ क्या।
उहाँ त।
अब यो के गर्नु, यहाँ हेर्नु दाउरा, अब यो के गर्नु, यस्तो दामी दाउरा छ, सुकेको न सुकेको दाउरा। ए अब यो यतिकै खेर खेर।
यसलाई चाहिँ काट्नु पर्ने रहेछ हौ ठुलो धेक्रेक धेक्रेक पाखा निक्ल्यो है।
नि आमा दाउरा हेर्नु न, दाउरा यहाँ कस्तो राम्रो क्या सुकेको, ए कस्तो राम्रो खरेको रहेछ आमा। त्यो त राम्रो के को हो
सुप मिठो भयो भन्ने थियो, गएको कि है पकाएको थियौँ होइन, सुप मिठो भयो भन्दै थियो माइली बुवाले।
के आमा,
त्यसपछि सबैलाई मन परेर है
भात त सबैले खायौँ मैले त क्या आमा, अरू बेला भन्दा अलिक धेरै लिएर पस्केको थिएन, अझै एक डल्ला यत्रो डल्ला थपेँ, सुप चाहिँ थपिनँ, कति चाहिँ मिठो भयो भयो सबैले।
मिठो भएर है डल्ला काटेन है।
फेरि यस्तो भएको रहेछ क्या आमा, सबै हरहर भएको रहेछ क्या त्यो।
सबै मिठो भएर हो।
अब हामी तल्लो घरदेखि अब हामी कुन घरमा जाँदैछौँ?
नाच्नु।
मेरो बुढाको परेला त अजगरै यस्तो भएको छ हौ। अब फेरि माथिल्लो घरमा तातो थुक्पा, यस्तो वेदर छ, तातो थुक्पा बनाएर खाने खाने बस्ने खाने बस्ने मात्रै भइरहेछ, किनभने यस्तो चिसो छ नि त, बाहिर हिँड्नु पनि मिल्दैन त। आम्मामा हेर्नु न
यहाँ बस, यहाँ बस, काट्नु नो काट्नु
केही हुँदैन भाइ, काट्नु चाहिँदैन। हामी चाहिँ एक फोनको घुमाइदिँदैछ त यहाँ भाइलाई भाइको लागि घुमाएको, यहाँ भाइले चाहिँ फेरि कहाँ जाने भन्दैछ होइन। ओ हामी यो गाउँ चाहिँ डुलेको थिएनौँ कि डुलेको थियौँ हौ। कहाँ आयौँ हो?
अघि यहीँ जाँदै थियौँ नि हामी, यताबाट यसो जाँदै थियौँ, माइला यहाँ आइपुगेको।
ए आइछौँ है अहिले चाहिँ। यो सुँगुरको मासु हेर्दा कस्तो खाएको लाग्छ मान्छेलाई, हेरेर कति कस्तो मजाले।
दामी छ है।
आमामामामा, भाइ त कति बाठो हौ, भाइ त के गर्छ हौ, त्यस्तो त्यस्तो गर्छ त।
हाम्रो हिरो गर्नुमा जिरो।
रुनुमा हिरो। वाउ, पिस देखाउ छोरी।
आमामामामा, कहाँ देखाउँदैछ नि?
कहाँ देखाएको छोरी? मासुलाई देखाएन हौ। के भेटायो?
भेटायो अरे भाइको। भाइको पिसले भेटायो अरे।
यस, भयो छोरी भयो।
भयो डल्ले।
हाम्रो थुक्पा यी चाउमिन खाने, थुक्पा खानेको लागि,
के अरे बाबा?
थुक्पाको लागि तातो तातो सुप भयो होइन, सुँगुरको सुप। अनि देखाउँ त यहाँ, यो चाहिँ चाउमिन भुट्दैछ कान्छीले, दामी। यो उम्ल्यो भने निभाइदेऊ ल होइन, एकछिन उम्लेर। अब म भाइलाई खाना खुवाउनु लागेको। दामी बनाऊ ल, दामी चिकन।
म ट्राई गर्छु।
ल भाइलाई, ए म के गफ लाउने, खोइ यो डाँडो छैन नि, सुप पो ल्याउने भाइलाई अलिकति लगाइदिनु। यता चाउमिन एकछिन खाएर देखाउ त, एकछिन खाएर देखाउ त।
मेरो बुढी डम्मै भइसक्यो।
मिठो नि। यता आमाले खाँदै हुन्छ। आमा थुक्पा कस्तो लाग्यो?
मिठो छ।
यता म पनि खाँदैछु, खाइसकेर मात्रै भिडियो गर्नु बुद्धि आयो क्या।
सुप छ नि, सुप जाडोमा तातो सुप खाने जाडोमा
मिठो भयो, पिरो पनि भयो। म त खोर्सानी धेरै लगाएको
हेर्नु
जाडो हुन्छ बाहिर
छु,
भएन, मैले पनि त।
अनि भित्र
खोर्सानी धेरै लगाएको छु कि सुवा सुवा भइरहेछ।
ठुलोलाई त्यहाँ अरू अरू।
गाइज ओ बा के के गर्यौँ आजको दिन, यति धेरै इन्जोय भयो, रमाइलो गऱ्यो, थकान पनि लाग्यो होइन। आज हामी तल्लो घर गयौँ, मिठो मिठो बनाएर खायौँ होइन, के के गऱ्यौँ। यहाँ आएर फेरि थुक्पा चाउमिन बनाएर खायौँ, भुँडी तनक्क तन्काएर सरसफाइ गरेर अहिले आएको होइन। त्यो खाएको खाएकै काम गरेको गरे भएर होला, कस्तो अर्कै थकान भइरहेछ। ल गाइज आजको भिडियो चाहिँ यहीँ गरेँ, मेरो बुढोलाई अलिक फ्रेस भइरहेछ होइन। ल भाइले छाना खोज्दैछ होइन। ल बाई, गुड नाइट। अनि हाम्रो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्दै, के हो सब्सक्राइब बढ्नुको सट्टा घट्छ त बुढा, के हो पारा, के हो? एकछिन म हराएको पो त, म एकछिन बिजी भएर भिडियो लाउनु नपाएर एकछिन हराएको पो त, म फेरि आइहाल्छु त हौ। अनि के हो सब्सक्राइब गरेन अनसब्सक्राइब गर्नुपर्छ भिडियो आएन भनेर, त्यसो नगरिदिनु होला प्लिज भन्दै हेर्नु होला। अब खतरा खतरा भ्लग आउँछ क्याले पछि होइन। अहिले त अब यस्तै छ जिन्दगानी, यस्तै दर्पण, जिन्दगानी दर्पण छाया। Bye, love you all. Colour काम गरेको यहाँ पुरा नङमा आइरहेछ। Bye bye, love you all, good night. Good night भनिदिनु त बुढो।
Good night, bye bye.
Bye bye.